घरबाट चितवनको पुरानो सदरमुकाम उपरदाङगढी जानको लागि हिँड्यौँ।
हामी यो भोजाडको जङ्गल हुँदै, भोजाड पछाडिको जङ्गल हुँदै यतातर्फ चाहिँ उपार्दङगढीतर्फ जानलाई अगाडि बढिरहेछौँ। पानी परेर रेनकोट लगाएर हिँड्नु पर्यो यहाँ बाटोमा। पानीले दुःख दिएर रेनकोट पनि लगाउनु पर्यो। हिँड्दैछौँ।
जाँदैछौँ। ल, पानी पानी झरी परिरह। हामी शक्तिखोर आइपुगिसक्यौँ, अब जाँदैछौँ घुम्ती घुम्ती उकालो।
शक्तिखोरको बजार आउन लाग्यो, एकछिनमा जान्छ, बजार आइपुग्न लाग्यो। शक्तिखोरको बजार आइपुग्यो। हामी शक्तिखोर बजारबाट यहाँबाट चाहिँ शक्तिखोरको झरना जानलाई दाहिनेतिर जानुपर्छ यो पुलबाट। हामी देब्रेतर्फ जान्छौँ। देब्रेतर्फ भनेको उपार्दङगढीतर्फ है। कालिका नगरपालिका शक्तिखोरमा हेऱ्यो मेन पुलबाट दुईतर्फ छुट्टिन्छ। हामी ल शक्तिखोर खोलाको पुल, योबाट हामी लेफ्टतर्फ जान्छौँ, देब्रेतर्फ, जहाँबाट जान्छौँ उपार्दाङगढी।
पुल छ,
यो झोलुङ्गेको पुल
पहिला पहिला आउँदा खोलामा छिर्न पर्थ्यो, अहिले पर्दो रहेछ। पुरानो भिडियोमा हेर्नुहोस् त, खोलामा जानु परेको थियो।
खुल्छ कि माथि पुग्दासम्म? अलिअलि त देखिरहेको कम्तीमा।
पुरै यो कुहिरो तुयालो बादल उडिराखेको छ।
बादल सरी उडी उडी।
बाइकलाई तान्न साह्रै गाह्रो पऱ्यो छोटो बाइकलाई। ओके ठिक छ, अब हामी यहाँबाट अझै माथि जाँदैछौँ। सरर कुहिरो तुयालो देखाउँदै,
मेरो बुढी यहीँ छिन्।
ए बुढी यहीँ छ फुतुनो देखाउँदै।
उकालो चढ्दा चढ्दै चढ्दा चढ्दै अहिले चाहिँ अलिकति सम्म बाटो आयो, हल्का राहत मिल्यो। मेरो त फर्स्ट टाइम हो, साथै गयो नि। ठाउँ ठाउँमा कस्तो कस्तो उकालो हो। ल अहिले चाहिँ सिधै बाटो हो है, पुरै। अहिले त झन् कुहिरो लाएर हेर्न थालिसक्यो।
रमाइलो लाग्छ मलाई माया फेरि साथमा जब हुन्छौ तिमी। ल उपार्दाङगढी आइपुग्न लाग्यो। उहाँ पछाडिको त्यो माथिको डाँडा हो, हामी यहाँ साइडमा छौँ। यो गिटी बाटो चाहिँ सकियो, यही खतम बाटो सकिएर अब पिच बाटो, अब पछाडि चाहिँ पिच छ। अब पिचमा जान्छौँ। त्यसपछि यो यात्रा चाहिँ गाह्रोबाट सजिलो हुन्छ। अब यति बिचमा एकछिन 1 किलोमिटर जति चाहिँ बिजोग छ, साह्रै गाह्रो छ, अरू त ठिक छ।
ओ my God, कस्तो तर्सियो,
ओके यहाँबाट हिँड्नुपर्छ
यस्तो डर लाग्दो। मैले त्यस्तो एक्सपेक्ट गरेकै थिइनँ क्या, बियोन्ड my expectation. आमामा, म तर्सिएँ, हैट कहीँ झरिहाल्नु पर्ने भयो कि के हो कि। गर्दा गर्दै गर्दा गर्दै धन्न लिएर आउनुभयो। मेरो बुढाको राइडिङ स्किल त मैले माने। बाइक हाम्रो अलि कमजोर छ नि त, नत्र भने त के हुन्थेन होला, त्यही भएर अलिक गाह्रो भयो। यस्तो कुहिरो यस्तो कुहिरो कुहिरो आइसक्यो। अब त हामी लगभग लगभग पुग्न थाल्यौँ। बिस्तारै कुहिरो अति नै बढ्यो कि टुप्पोमा आइपुग्ने बेलामा।
देखाउनु, हामीलाई पनि देखाउन। उतै माथि छ उपार्दाङगढी, हामी यही साइडमा छौँ। कुहिरोले छेकिरहेछ, पुरिरहेछौँ हामी कुहिरोमा जाँदैछौँ।
जाँदैछौँ। यस्तो घुम्ती घुम्ती रोड आइसकेको छ। फाइनली
उपार्दाङगढीमा आइपुग्यो। ल ल उपार्दाङगढी जाने बाटो आयो। यहाँबाट माथि हिँड्नुपर्छ। अब यहाँ बाइक पार गरेर अगाडि हिँड्न लाग्यो।
अब यहाँ छौँ उपरदाङगढीमा। यहाँबाट नजिकै मायाटार छ। मायाटार पुगेर आउँ, जम्मा 15-20 मिनटमा पुगिन्छ भन्ने कुरो छ। त्यही भएर हामी पहिला मायाटार गएर त्यहाँ सर हेरेर आएर अनि यो ठाडै छ उपरदाङगढीको उकालो चढ्छौँ। ऊ त्यहाँबाट देख्दै हुनुहुन्छ बाइक। अघि मलाई धन्न लडाउनु भएन।
मायाटार जाने बाटैमा यी रमाइलो डाँडा भन्ने ठाउँ आइपुग्यो। रमाइलो डाँडा साँच्चैको रमाइलो होला। यहाँ यी बादल पनि यस्तो मजाले बादल हिँडिरह लुकामारी खेलिरहेछ डाँडा पहाड पखेरासँग रमाइलो डाँडा छ। ल यो मायाटारको बाटोमा रमाइलो डाँडा आइपुग्यो बिचैमा। रमाइलो डाँडा वास्तवमै रमाइलो होला। यहाँनिर बादलले यसरी कुहिरोहरू हिँडिरहेछ डाँडासँग लुकामारी खेल्दै खेल्दै। अनि हामी हिँडिरहेछौँ रमाइलो डाँडाबाट मायाटारतर्फ। यहाँ बाटैमा कान्छा भेटियो, यी गाडी चलाइरह यस्तो गाडी। आहा, यी पो दिन छन् रमाइलो।
सुनसान जङ्गलको बिचमा मायाटार आइपुग्यो। पुरै कुहिरो छ, अलिअलि हल्का हल्का भ्यू देखिए जस्तो भएको छ। भ्यू चाहिँ अब म अगाडि गएर देखाउँछु।
ल आइपुग्यो मायाटार। अब यहाँ मायाटारको टक्क बोर्ड छ अनि यतापट्टि घरहरू छन्, गाउँहरू। अब त्यतै छ होला बस्ती, जान्छौँ हामी। भ्यूहरू तलतिर हल्का देखिया, अब यहाँनिर राम्रैसँग देखिया देखिन चाहिँ यहाँबाट खासै देखिन सकेन। यस्तो छ टक्क मायाटारको भ्यू, अझै राम्रोसँग क्लियरली देखिएको छ, तर यहाँ चाहिँ टाढा भएर हो। हामी अझै उता गएर देखाउँछौँ। ल यस्तो छ भ्यू देखाउँदै देखाउँदै आइपुग्नु भयो मेरो श्रीमानज्यू। हेलो। मेरो माया नौ डाँडा पारी भनेर भन्दिनँ म, हामी दुईजनै नौ डाँडा पारी आइसक्यौँ। घरबाट गन्यौँ भने नौ त के 10-20वटा डाँडा भइसक्यो होला।
भएन, नौवटै भयो, मायाटारमा छौँ है।
ल ल यस्तो छ तलको भ्युजहरू।
चराको तिरबिर।
मायाटारमा आएको भएर होला बुढाको त झन् झन् माया लाग्दैछ त के हो।
यो मायाटार होमस्टे हेर्न देखाऊ, मायाटार होमस्टे
मायाटार होमस्टे चाहिँ यता रहेछ। मनादुई चितवन। ल आइपुग्यो मायाटार होमस्टे भन्ने कि अब के भन्ने, जे होस् यस्तो खालकै पहाडी स्टाइलको पुरानो घर छ यहाँ। अनि यही साइडमा यी मायाटार होमस्टे लेखेको छ। आइपुग्यो हामी। यहाँनिर लोकल भालेहरू छन् अनि यता दाईहरू दिदीहरू काम गर्दै यताउता गर्दै हुनुहुन्छ। ल के छ भन्नु एक्सपिरियन्स?
ठिक छ, रमाइलो छ, चिसो चिसो छ, Good, nice.
How was the trip? As expected?
Yeah
Okay. यतापट्टि मायाटार होमस्टे छ अनि यहाँबाट देखिने दृश्यहरू छ, ब्याक साइडको दृश्य है। ल ऊ त्यहाँ एउटा छहरा पनि छ। यस्तो खालको राम्रो, धन्न घाम लाग्यो र भ्यू चाहिँ राम्रो देखिया, तर हामीलाई ढिलो भइसक्यो। अब हामी जान्छौँ मायाटार चितवन। ल जाँदैछौँ। अब आकाश कति राम्रो देखिएको।
सरी।
प्रधानगढी चढ्दैछौँ। अय्या थकाइ लागिसक्यो, सुरु गर्न पाएन, थकाइ लागिसक्यो मलाई। फेरि ऊ मान्छे फेरि उहाँ पुगिसक्नुभयो। कति चाँडै हिँड्नुभएको, रोक्नु न, म सक्दिनँ। अय्या कस्तो थकाइ लाग्यो। यहाँ पानी छ है, कहाँसम्म हो यस्तो उकालो?
ल यहाँ माथिबाट यस्तो दामी भ्यू। गाह्रो भयो, बुढाबुढीलाई नै गाह्रो भयो, बाटो छोडिदियो। भ्यू चाहिँ सही देखेछ जे पनि। उपार्दङगढीमा छ यो ऐतिहासिक किल्ला उपार्दङगढीको गेट आइपुग्यो। बुढी जहाँ गयो थकाइ मार्दै हिँड्दै, बाहिर कुहिरो र तुयालोले केही देखे छैन। अब घर कसरी फर्किने थाहा पत्तो छैन, बाटो यस्तो छ।
उपार्दङगढीको परिचय के हो त्यो उपार्दङगढी? ल पढ्नुहोस्। साह्रै गाह्रो। ल यहाँ ढुङ्गे धारा पनि रहेछ एउटा, पानी चाहिँ आएन तर ढुङ्गे धारा छ।
Water is flowing here.
पानी खाऊ। ल ठिक छ, ल जाउँ। I love उपार्दङगढीबाट हामी गेटबाट भित्र प्रवेश गर्नलाई। ल बुढी, यो सुनको गेटबाट छिरिएर च्याट्ट जाउँ जाउँ कान्छु। मोबाइलमा चार्ज सकिन सकिन आँटेको छ, जति देखिन्छ जति देखिन्छ त्यति खिचेर हिँड्छु म, अब जति सकिन्छ। ए फलामको गेट, मौरी नै मौरी रहेछ यहाँ। गेट फलामको जस्तो देखियो नि, यो बाहिरबाट लेयर मात्रै हो, सुन होइन, फलाम हो, गोल्डन पेन्ट हो। तर यहाँ कत्रा कत्रा किल्ला ठोकेको छ कि, काठ पनि कति मोटो मोटो छ, ढुङ्गाहरू त्यस्तै छ। मौरीको घार रहेछ, भाग्न पनि स्थिति रहेछ। आज यो पानी परेर जुका पनि लाग्यो शरीरमा।
अब यत्रोबाट गएर
यहाँको के हो, एकपटक त आएको हो। यहाँको कुवा हो कि के हो यो? यो चाहिँ मैले पहिला देखेको थिएँ कि देखेको थिइनँ, मलाई ठ्याक्कै याद आएन यार।
नयाँ हो र यो,
हेर्दा नयाँ छ कि अरे। यहाँको मन्दिर हो कि?
फोटो
ए यो घरमा काठ कुदेको इँटाहरू सबै।
नयाँ जस्तो देखियो कि यो त है, नयाँ जस्तो देखियो है।
हजुर त्यही त नयाँ छ त नि, आँखी झ्यालहरू हो सबै चिज।
अस्ति नै आउँदा थिएन हजुर, आउँदा
कति थिएन जस्तो लाग्छ मलाई यो पहिला आउँदा। कति राम्रो देखेको छु आकृतिहरू, पेन्टहरू हेर न, सबै चिज नयाँ छ त। इँटाहरू पहिला अर्कै चिजको भग्नावशेष थियो।
सिस्ने कि सिस्ने हो, अहिले खर्कीलाई पनि सिस्नु पानी
होइन यो के ऊ त्यो युद्धको बेला चाहिँ दुश्मनको चाहिँ आफ्नो किल्लामा घुस्छ कि भनेर बनायो होला नि प्रोटेक्सनको लागि। यहाँ बसेर तोप हान्ने होला नि, न्याम न्याम उता ढुङ्गा फाल्ने के फाल्ने हाइटबाट त्यो मिलाएर बनायो किल्ला।
हाइटबाट है।
ल बर्दङगढी यही हो।
यो
ल यही हो बर्दङगढी। यही बर्दङगढीमा छौँ।
चितवनको सबसे टप एउटा
सदरमुकाम यही हो कि पहिलाको, सबसे टप त होइन होला।
टप हो कि होइन?
चौकी डाँडा, चौकी डाँडा भन्ने छ क्या।
मै राम्रो, मै अझै राम्रो थिएँ।
मायाटार अहिले भर्खर माया हेर जबरजस्ती चुपा खान लगाइदियो। अहिले भर्खर गराएको मायाटार पनि त अग्लो थियो नि। ल बसेर खा जाऊँ जाऊँ।
अब हामी यहाँबाट निस्क्यौँ।
बाई।
यस्तो।
ए भाइ उपार्दङगढीबाट बाई। दोहोरी त मिठो गाई। कति क्लासमा हो? हेलो हाई भन ल बाई। बाटो यस्तो अलि अगाडि पनि केही देखिँदैन। यस्तो बाटो सायद कसरी झर्ने हो भन्ने पो डर लाग्यो कि मलाई त। अब त बाइकमा यस्तो बाटो झर्नु हो। ए बुढी के गर्ने हो?
हजुर म छु त, टेन्सन नलिनु न। Don't fear, I am here my dear.
तिमी त धान्देऊ भन्ने नि रिसाउने हो। ए बाइक चिप्लिन लाग्यो धान्देऊ झरायो भन्यो भने रिसाउँछिन्। यस्तै छिन् मेरो बुढी। यस्तो बाटो झर्नु।
Don't fear darling, I am here.
I fear because you are here.
Don't fear.
Okay उपर्दङगढीबाट झर्दैछौँ। अब बाइक भएको ठाउँमा जान्छौँ अनि बाइकमा हिँड्छौँ। अँध्यारो हुन लागिसक्यो, पुरै डाँडा काँडा
हजुर हिँड्ने हो बाइकमा, म त कुद्छु बाइकमा।
कुहिरोले ढाक्न लागिसक्यो।
कहाँ बाघ आउँछ नि? हामी यहाँ उता बाघ हाम्रो वनमा।